के अरे प्रतिस्पर्धा गर्न सक्यौँ भने नेपालका ती राष्ट्रिय खेलाडीहरूले विश्वमा हाम्रो नाम या त हाम्रो पहिचान गर्न नसकेको यो यहाँका युवाहरूले गर्न सक्नेछन् मलाई लाग्छ। र त्यसैले अब सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारले यो खालको एउटा अभियान सुरु गरेको छ। यहाँ लिम्बुवानका मात्रै होइनन्, पूर्व मेचीदेखि पश्चिम काली या त लिम्बुवानदेखि खरसाङसम्मका सम्पूर्ण यो प्रवासमा रहेका युवाहरू जो चाहिँ खेलमा अग्रसर छन्, खेलमा अभिरुचि राख्छन्, खेलप्रति उनीहरूमा केही न केही सम्भावना छ भने त्यो सम्भावना बोकेका युवाहरूलाई नेपालले या त नेपाल सरकारले जुन नजरअन्दाज गर्न सकेको थिएन, उहाँहरूको चाहिँ प्रतिभालाई सम्बोधन गर्न सकेको थिएन, अब सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारले त्यस्ता खालका युवाहरूलाई यो कतारबाट चाहिँ स्थापित गर्नेछ र त्यसको लागि यो आज यो सुरुवात भएको छ। र यो नितान्तै ऐतिहासिक कार्यक्रमको सुरुवात गरेको छ लिम्बुवान सामाजिक मञ्च कतारले। र सम्पूर्ण खेलप्रेमी साथीहरूले पनि यो एउटा ऐतिहासिक कदमलाई चाहिँ तपाईँहरूले सहभागी भएर चाहिँ साथ सहयोग र समर्थन जनाउनु भएको छ। त्यसको लागि आयोजक समितिको एउटा मूल समिति भएको हैसियतले सिङ्गो सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारको तर्फबाट तपाईँ सम्पूर्ण खेलप्रेमी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको साथ सहयोग र समर्थन सदा सदैव रहोस् भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। र खेल हो, खेलमा हार जित पक्कै पनि हुन्छ। एउटा दुईटा टिम अन्तिममा फाइनलमा पुग्ने निश्चित रूपमा सबैलाई थाहा छ र त्यसमा पनि अन्तिम फाइनलको विजेता एउटा टिम बन्दछ। र अब खेलमा सबैले जित्नै पर्छ भन्ने हुँदैन। खेलमा सहभागी भएर इमान्दारीपूर्वक ढङ्गले, अनुशासित ढङ्गले खेल प्रस्तुत गरेर चाहिँ खेलमा सहभागी हुनु पनि सबैभन्दा ठुलो कुरा हो। र त्यसैले म सम्पूर्ण सहभागी मित्रहरूलाई म के भन्न चाहन्छु भने, सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारले आयोजना गरेको यो खेललाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा फाइनलसम्म चाहिँ तपाईँहरूको साथ सहयोग र त्यो खालको तपाईँहरूको प्रस्तुति रहोस् भन्ने पनि म यहाँहरू सम्पूर्णलाई शुभकामना या त अनुरोध गर्दै र पक्कै पनि अब दुईटा टिमले अन्तिम, भनौँ फाइनलाइज या त फाइनल दुईटा टिममा पुग्नेछ फाइनलमा।
दुई म्याच मात्र हुन्छ।
र जो पुगे पनि सम्पूर्णलाई म के छ भने त्यहाँसम्म पुग्ने प्रयास गर्नुहोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अघि नै यहाँनिर चाहिँ स्वागत मन्तव्यको क्रममा भनिसक्नु भएको छ हाम्रा चाहिँ कार्यक्रम संयोजकज्यूले, जसले यहाँनिर चाहिँ जुन टिमले अनुशासित ढङ्गले चाहिँ यो खेलभरिको सबैभन्दा अनुशासित टिम हुन्छ, त्यो अनुशासित टिमलाई चाहिँ हामीले एउटा अनुशासनको प्रमाणपत्र दिएर पनि सम्मान गर्ने भनेर उहाँले भन्नुभएको छ। र फाइनलमा पुग्नु मात्रै सबै कुरा होइन, मैले अघि पनि भनिसकेँ, अनुशासित ढङ्गले तपाईँहरूले आफ्नो खेललाई प्रस्तुत गरेर चाहिँ एउटा तपाईँहरू यो खेलको एउटा उदाहरणीय पात्रको रूपमा स्थापित हुनुहोस् भनेर म यहाँ सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु। र विशेष गरेर मलाई शुभकामना मन्तव्य भनेर भन्नुभएको थियो, मैले अलिकति धेरै कुराहरू जोडेँ होला, माफ गर्नु। र आयोजक समितिकै मूल समितिको एउटा म महासचिव भएको हैसियतले पनि विविध कारणले आज समयमै यो कार्यक्रम सुचारू हुन सकेको छैन र धेरैले धैर्य धारण पूर्वक ढङ्गले अहिलेसम्म चाहिँ तपाईँहरूले यहाँ चाहिँ हामीलाई पर्खेर यो कार्यक्रमलाई अगाडि बढाउने जुन तपाईँहरूले वातावरण सिर्जना गर्नुभएको छ, तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पत्रकार महासंघका साथी, जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू उठेर गइसक्नु भएको रहेछ। जे भए पनि यहाँ जति पनि अब मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हाम्रो मिडिया क्षेत्रबाट पनि विशेष गरेर यो खेल या त यो विभागलाई सहयोग पुर्याइदिन हुन पनि मैले अनुरोध गर्दै र यो खेल आजदेखि सुरुवात भएको छ र फाइनलसम्म अत्यन्तै सभ्य अनि भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक सलाम म टक्राउन चाहन्छु। सेवारो, नमस्ते, जय लिम्बुवान।